दैव पनि कति निष्ठुरी हुँदो रहेछ, एउटा प्रेमिल जोडीको मायालाई कहिल्यै नभेटिने गरी छुटाइदिएको छ। दर्शकवृन्द, तपाईहरूमाझ आज म एउटा दुःखद खबर लिएर आएको छु। साँचो मायाको उपमा पाएको विवेक पंगेनी र उनकी पत्नी श्रीजना सुवेदीको जोडी अन्ततः टुक्रिएको छ। कलियुगका राम सीता जस्तै मानिएको यो जोडी छुट्टिएको खबर सुन्दा आँखाबाट आँसु नखसाल्ने कमै होलान्। विवेकको महाप्रस्थानले उनको परिवार र श्रीमतीलाई मात्र होइन, उनलाई माया गर्ने सबै नेपालीलाई पीडा बोध भएको छ। ब्रेन क्यान्सरसँगको लडाईँमा अन्ततः विवेकले हार मानेका छन्। विवेक मात्र हारेनन्, उनकी श्रीमती श्रीजनाले गरेका सबै प्रयासहरू पनि विफल भए अनि उनका शुभेच्छुकहरूको प्रार्थना पनि कमजोर बन्यो। विवेकको मृत्युले प्राय सबै नेपालीहरूको मनमा चोट पुगेको छ। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन श्रीजना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति श्रीजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा पनि उच्च प्रशंसा भएकै थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल बनेका थिए। विवेकलाई खुसी राख्न श्रीजनाले गरेका सबै उपायहरू टिकटकमा देख्न सकिन्थ्यो। हरसम्भव उनले श्रीमानलाई खुसी राख्न चाहन्थिन्, तर उनको यो खुसी धेरै समय टिक्न पाएन। भौतिक शास्त्रमा पीएचडी गर्नलाई विवेक फुल स्कलरसिपमा अमेरिका गएका थिए, तर उनको त्यो खुसी धेरै बेर टिक्न पाएन। उनको परिवारमा ठूलो वज्रपात आइलाग्यो। पार्किन्सनले थलिएकी आमाको निधन भएपछि पुगेको 5 महिनामै विवेक नेपाल फर्कनु परेको थियो। जन्म दिने आमाको मृत्युले विक्षिप्त बनेका विवेक सबै घटना भुलेर जीवनलाई अगाडि बढाउन खोज्दै थिए। उनले जीवनलाई अगाडि बढाउने कोसिस पनि गरे, तर आफ्नै जीवनमा फेरि अर्को ठूलो वज्रपात आइलाग्यो। जब आमाको काजक्रिया सके पश्चात अमेरिका फर्कने तयारी गर्दै थिए, विवेकको स्वास्थ्यमा अचानक समस्या देखिन थाल्यो। अमेरिका फर्कने अघिल्लो दिन उनी स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगे। अस्पतालको रिपोर्टले उनी निकै बेर घोरिए। संसार नै अन्धकार देख्न थाले। पृथ्वी नै आफूमाथि बजारिए जस्तो महसुस भयो उनलाई। उनले आफूलाई क्यान्सर भएको थाहा पाए। विवेकलाई क्यान्सरले गाजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि उनी छाँगाबाट खसे जस्तै भए अनि श्रीजना पनि। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। श्रीजनाले एउटा जीवनसाथीले निभाउनु पर्ने हरेक कर्तव्य निभाउन कुनै पनि कसर बाँकी राखेकी थिएनन्। श्रीजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे टिकटकबाटै सार्वजनिक गरेकी थिइन्। टिकटकमा श्रीजनाले देखाएको एउटा दृश्य जुन हेरेर आँसु नबगाउने कमै दर्शक होलान्। उक्त दृश्यमा श्रीजनाले विवेकको कपाल काटिदिन्छन्। उभिन सके पनि बोलचाल गर्न खासै नसक्ने विवेक श्रीजनालाई एकहोरो निहालिरहेका हुन्छन्। लगत्तै श्रीजनाले आफ्नो कपाल पनि काट्दै भक्कानिन्छन्। प्राय गह भरिरहने श्रीजना काटेको कपाल हातमा लिएर श्रीमानलाई देखाउँदै आँसु बगाउँछिन्। उनीसँगै विवेकले पनि आँसु झार्छन्। त्यसपछि उनीहरूका लाखौँ शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत हालसम्म 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन भएको थियो। उनको यो जोडीलाई कतिपयले मुना मदनकै संज्ञा दिन्थे भने कसैले रोमियो जुलियट पनि भन्न बाँकी राखेनन्। हो, मुना मदनको कथा जस्तै विवेक र श्रीजनाको वास्तविकता पनि वियोगान्त बनेको छ। श्रीजनाले गरेका कामलाई उनीहरूलाई नजिकबाट चिन्नेहरूले निकै प्रशंसा गर्थे अनि भन्ने गर्थे, जोडी त यस्तो होस्, यस्तो जोडी भाग्यमानीले मात्र पाउँछ। तर आज विवेकको मृत्युले ती श्रीजना एक्लै भएकी छन्। मुना र मदनको भेट नभए जस्तै अब यो प्रेमिल जोडी कहिले एक हुने छैन। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। उनको निधन भएको श्रीजनाका पिता शिव सुवेदीले पुष्टि गरेका छन्। विवेकका पिता मिनराज पंगेनी अमेरिका प्रस्थान गरिसकेका छन्। श्रीमानको अवस्था नाजुक बनेपछि श्रीजनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। भनिन्छ नि, दिन लागेपछि कसैको केही लाग्दैन, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। कवि बालकृष्ण समको कविता यो परिवारका लागि चरितार्थ भएझैँ लाग्छ। विवेक अमेरिकाको अस्पतालमा मृत्युसँग लडिरहेका बेला उनका भाइ विपिनको पनि दुर्घटनामा मृत्यु भएको थियो। विपिन भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीको सोरुममा पुगेका थिए। मोटरसाइकलमा घर फर्कदै गरेका विपिनको सोही दिन साँझ 8 बजे खजुरा बजार नजिकै दुर्घटनामा परेर मृत्यु भएको थियो। दुवै छोराको मृत्युपछि बर्दियाको बडैयाताल गाउँपालिका 5 राजपुरका 56 वर्षीय मिनराज पंगेनी एकपछि अर्को पीडाको दुष्चक्रमा परिरहेका छन्। उनी साबिक सोरहवा गाविसको अध्यक्ष पनि भएकाले सामाजिक काममा पनि उनी उत्तिकै लाग्ने गर्थे, तर निजी जीवनमा एकपछि अर्को वेदनाले घेरिरहेको छ। सामाजिक सञ्जालमा धेरैले पंगेनी परिवारलाई समवेदना दिइरहेका छन्।